यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ आज हामी। मसँग हुनुहुन्छ दुईजना कवि व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली कवितामा, समकालीन कवितामा प्रभावशाली रूपमा उपस्थित हस्ताक्षरहरू उहाँहरू हुनुहुन्छ। एकजना बिमल वैद्य, अर्का कवि व्यक्तित्व हुनुहुन्छ निमेष निखिल। मैले बिमल दाईको अर्को एउटा कविताको लागि आग्रह गरेँ।
हजुर, धन्यवाद। यो बेलामा यो एउटा कविता छ मेरो हातमा। यति बेला उनीहरू पर्दाले ढाकेको झ्यालभित्र बसेर झार्दै होलान् उनीहरू आफ्नै आङको जुम्रा। यति बेला खाटा बनि नसकेको आफ्नै घाउ कोट्याउँदै दुखाउँदै होलान् आफूलाई भित्रभित्रै। क्यालकुलेटर थिच्दै आफ्नै मोबाइलमा जोड घटाउ गर्दै होलान् आफैले गुमाएका मतहरू गनेर र सराप्दै होलान् धारे हात लगाएर हिजोसम्म आफ्नै वरिपरि झुम्मिएका नजिकका प्रियजनहरूलाई। सधैँभन्दा दुई पेग बढी पिएर अथवा धोएर आँखा आफ्नै आँसुले चकित बन्दै होलान् घरमा आइपुगेका होटलका बिलहरू देखेर। झर्को मान्दै होलान् आफैले बाँडेका तेलको कुपनका भरपाईहरू देखेर अथवा सम्झिँदै होलान् एटिएमबाट घटेको बैंक खाताको ब्यालेन्स सम्झिएर। हरेक दिन भतेरले रित्तिएको घरको भकारी निहाल्दै होलिन् उनकी आफ्नै अर्धाङ्गिनी। हिजोसम्म भरिभराउ घरको आँगन आज बेहुली अन्मिएको दुलै घर जस्तो बनेको छ। जसरी छाड्छन् जुम्राले मान्छे मरिसकेपछि, उस्तै लाग्छन् यति बेला उनीहरू पनि। हेर्दै होलान् आफ्नै उदास अनुहार एकपटक फर्किँदै भित्तामा झुन्डिएको ऐनामा उनी फेरि, र सम्झिँदै होलान् लडाइँबाट हारेर फर्किएको पराजित सिपाही जस्तै आफूलाई।
चुनाव हारेपछिको अवस्था होइन।
चुनाव हारेपछिको
निमेष सर, एउटा कविता।
हुन्छ, यो छोटो कविता छ एउटा, शब्दकोशमा कविताको शीर्षक शब्दकोशमा। विसङ्गति मात्र फुलेको छ, छैन सङ्गति कुनै हाँगामा। विसङ्गति मात्र फुलेको छ, छैन सङ्गति कुनै हाँगामा। कुविचारको घातक प्रहारले मृत्युशैयामा अचेत छ सुविचार। गोत्र फेरेर शान्ति, सहभाव, सहकाल र सद्भावहरूले एकपछि अर्का उधुम मचाइरहेछन् शब्दकोशका पानाहरूमा। विचारको विरोधीलाई बन्दुक चखाएको भोलिपल्टै काकाले कालो मसीले केरे कानुन र न्याय। भाउजूका आँखामा पहेँलो चमकको छाया देखेसँगै दाजुले खाल्टै खनेर पुर्यो इमानलाई। प्रेमिकाको बाबु टाट पल्टेको सुन्न साथै भाइले टिपेक्स लगायो माया र प्रेम शब्दमा हतार हतार। सुवासमाथि दुर्गन्धले विजय पाएदेखि चोक चोकमा नमिठो गनाउँछ समय। आर्तनाद गर्छन् शब्दकोशबाट भागेका राम्रा शब्दहरू, अराजक शब्दहरू जुधिरहेछन् शब्दकोशकै मैदानभरि। मेरो एउटा भाषा प्रेमी मित्र आज पनि नभेटिने के के शब्दहरू खोजिरहेछ शब्दकोशमा।
आज पनि नभेटिने के के शब्दहरू खोजिरहेछ शब्दकोशमा होइन।
हजुर
अलिकति तपाईँहरू दुईजना कविहरूको एउटा इन्सिडेन्स जस्तो पनि रहेछ होइन, संयोग जस्तो पनि। तिन तिनवटा कृति प्रकाशित भएछ तिनटै कविताको, र पछिल्लो कविता कृतिको नामहरू चाहिँ फेरि अङ्ग्रेजी शब्द प्रयोग भएर रहेछ, लास्ट वर्डहरू फेरि होइन।
हजुर
यो संयोगको दृष्टिकोणले सम्झेँ मैले है। हामी अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रमको होइन। निमेष सरसँग मैले थोरै सोध्न चाहेँ, जस्तो नेपाली कवितामा पछिल्लो समय लेखिरहेको कवितामा अघि मैले शक्तिको कुरा त गरेँ होइन, सीमितताहरू चाहिँ के के देख्नुहुन्छ, अथवा जुन लेखिरहेको, जुन हामीले एउटा ट्रेन्डमा देखिरहेका कविताहरूको जुन सिलसिला छ, यसमा कतिपय अवस्थामा मनु दाईले टिप्पणी गर्दाखेरि चाहिँ अलिक लाउड भयो नेपाली कविता, अथवा त्यसमा शब्दहरू अलिक कठोर बढी प्रयोग भइरहेछन् भनेर भन्ने गर्नुहुन्छ।
हजुर।
तपाईँले हेर्दै गर्दाखेरि सीमितता के देख्नुहुन्छ?
यस्तो छ, अब कविता भनेर लेख्ने, कवि बन्न रहर गर्ने मान्छेहरू हाम्रो देशमा धेरै छन् अहिले। यो अब सङ्ख्यामै भन्दाखेरि लाग्छ झनै लाखै पुग्छ होला जस्तो लाग्छ मलाई।
सम्भवतः।
तर ती कविहरूले जुन कविता भनेर लेखिरहेका छन्, ती लेखिएका कुरामा कविता छ कि छैन, एउटा कुरो त्यो। अर्को कुरो, अब हाम्रा गोष्ठीहरू हुन्छन् जसले आएर पनि अब कविता भनिरहेछ। कतिपय ठाउँमा त के पनि देखिन्छ भने, ए म यो बाटो हिँडिरहेको थिएँ, यहाँ के के हल्ला हल्ला सुने तपाईँहरूको कविता भइरहेको छ, म नि यसो पछाडि आएर बसेँ, एउटा कविता आयो मैले पनि लेखेँ, त्यही भएर सुनाउन आएँ भनेर कविता भन्न आउने मान्छे यद्यपि छन् होइन। अब यो सबैको चाहिँ कारण के हो भन्दाखेरि केलाई कविता हो भन्ने, केलाई कविता होइन भन्ने होइन। अब अहिले पनि धेरै पुस्तकहरू जुन कविता भनेर छापिन्छन्, अब त्यो खोजी मर्दा एउटा कविता पनि भेटिँदैन साँच्चै भन्ने हो भने। र यो चाहिँ अलिकति हामीले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा हो। र मलाई के लाग्छ भने अघि तपाईँले मनुजीको सन्दर्भ झिक्नुभयो, त्यो कुरो पनि केही हदसम्म हो, तर त्यसो भन्दै गर्दाखेरि फेरि त्यो एउटा चाहिँ अलिकति लाउड आवाज निकाल्नुपर्ने समय पनि थियो कि होइन। हामी त यति धेरै राजनीतिक उथलपुथलहरूसँग जुझ्दै आयौँ होइन। तपाईँको अब हाम्रो पुस्ता भनेको अब दाईहरू त अझ अगाडिदेखि 35-36 सालदेखि नै जोडिनु भएको छ होइन। म स्वयंले पनि अब 45 46 कि 46-47 को जनआन्दोलन हेरियो, जनयुद्ध हेरियो होइन, अब सङ्कटकाल हेरियो, त्यसपछि गएर तपाईँको चाहिँ अब तराई आन्दोलन हेरियो होइन, अब गणतन्त्र हेरियो, राजतन्त्रको समाप्ति हेरियो। भनेपछि हाम्रो पुस्ताले त्यो धेरै कुरा देखा छ र हाम्रो पुस्ता एक हिसाबले भन्दाखेरि त्यो कुनै न कुनै रूपमा त्यो सङ्घर्षहरू पनि जोडियो र ती सङ्घर्षहरू चाहिँ अब अलिकति भनौँ न व्यवस्था परिवर्तनसँग सम्बन्धित थिए र त्यस्तो बेलामा कविताले अलिकति लाउड हुन खोज्छ पनि होइन। त्यो एउटा सन्दर्भको कुरोले पनि हो। तर त्यो लाउड हुने समयमा चाहिँ कतिपय अवस्थामा नारा पनि लेखियो के फेरि कविता भनेर होइन। हुन त ती नाराको आफ्नो एउटा चाहिँ भूमिका होला यो समाजको, यो राष्ट्रको चाहिँ परिवर्तनमा, र पनि त्यसले चाहिँ कवितालाई अलिकति कमजोर बनायो पनि होला कतिपय अर्थमा। र पनि मलाई के लाग्छ भने यो अलिक पठन संस्कृतिको पनि कमी भयो। अनि यो तपाईँको अहिले यो सामाजिक सञ्जालहरूको प्रयोगले गर्दाखेरि पनि कवितालाई अलिकति फितलो अलिकति बनाइरहेको हो कि भन्ने पनि लाग्छ। र यस्ता धेरै कुरा छन्, ठ्याक्कै एउटा यही चाहिँ कमी कमजोरी भन्न सकिँदैन। र कविता भनेर जे पनि लेख्ने अनि अरूका कुरा नपढिदिने होइन, अध्ययन चिन्तन नभएपछि लेखन स्वतः फितलो हुन्छ। यिनी यिनी कारणले गर्दा चाहिँ अलिकति सीमितताहरू देखिया हुन् कवितामा भन्ने ठान्छु म।
हामी अन्तिमतिर छौँ। विमल दाईसँग मैले अलिकति कुरा गर्न चाहेँ। जस्तो पछिल्ला समयका कविताहरू चाहिँ होइन अलिक जनतासँग जोडिएनन् होइन, भनेको जनमानससँग, कमन पिपलसम्म पुगेन भनेर अलिकति कविहरूलाई आरोपित गर्ने गरिन्छ है, यसलाई कसरी हेर्ने?
जनतासँग जोडिएनन् भन्दा पनि जीवनसँग जोडिएनन् भन्छु। एक समय थियो हिमालका कविताहरू लेख्ने, प्रकृतिका कविताहरू लेख्ने, है, सुन्दर दृश्यावलीमा बसेर रम्ने, त्यो खालको रूपबाट अभिव्यक्त गर्ने एउटा सौन्दर्यलाई लिएर लेख्ने कुराहरू थिए। पछिल्लो समयमा के छ भनेदेखि कविताको त्यसको मान्यताहरू, पुराना मान्यताहरू भत्किँदै गएपछि कविता चाहिँ मान्छेमाथि लेख्नुपर्छ, जीवनमाथि लेख्नुपर्छ भन्ने धारणा बन्दै आयो। त्यो बन्दै आउँदाखेरि के छ भनेदेखि कविता चाहिँ किन चाहिँ त्यो जीवन बन्न सकेन त? समस्या यहाँनिर हो क्या। कविता भनेको उहाँले भन्नु जस्तै उडन्ते विषय होइन क्या, त्यो कविता लेख्नु भनेको ठट्टा होइन क्या, खेलाँची होइन त्यो है। कविता लेख्दै गर्दाखेरि मैले अघि पनि भने, म के लेख्दैछु भन्ने हेक्का रहेन मानिसहरूलाई, लेखकहरूलाई, कविहरूलाई। त्यो हेक्का नरहेपछि के हुन्छ भनेदेखि अनि जे पाए त्यही लेखिदिने क्या। त्यसले गर्दाखेरि के भने कविताको मूल्य स्खलित भएर जान्छ। तर जसले यो कुरालाई ध्यान गरेर लेख्छ, विचार गरेर लेख्छ, त्यसले ऊ आफूलाई त प्लस हुन्छ हुन्छ आफ्नो लेखन शैलीलाई। त्यो सँगसँगै के छ भनेदेखि नेपाली आधुनिक अहिलेको पछिल्लो समयको कवितालाई पनि त्यो पनि प्रबल भएर जान्छ क्या, त्यसको स्तर उस्केर जान्छ। अब फेरि यो भनेर म कविताको परिभाषा म आफू गर्न सक्दिनँ, ठ्याक्कै यही हुन्छ भनेर परिभाषा म आफू गर्दिनँ। कविता जे पनि हुन्छ, मैले अघि पनि भने, कविता जे पनि हुन्छ, जेसुकै लेख्नुहोस्, विषयवस्तुहरूमाथि लेख्नुहोस्, जीवनमाथि लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, तर त्यसलाई प्रस्तुत गर्ने तरिका शैली त नभएकोले गर्दाखेरि जे पाए त्यही कविता लेख्दै, भाषाको ज्ञान छैन, अल्प ज्ञान छ, त्यो के सबै कारण त्यसको जग के त भन्दाखेरि अध्ययन नभएर हो है। र अहिलेको पुस्ता चाहिँ बढी के छ भनेदेखि सञ्जालमुखी भइदियो क्या है, सस्तो कुरा क्या।
अलि चिप कुरामा विश्वास गर्ने।
म हेर्छु तपाईँ सञ्जालमुखी भइदिएपछि के हुन्छ भनेदेखि सञ्जालमा मैले पनि आफूले अनुभूत गरेको कुरा चाहिँ के हो भनेदेखि तपाईँले जति गम्भीर कुराहरू लेख्नु भएको छ त्यो कुराहरू तपाईँले त्यो सञ्जालमा राखिदिनुहोस्, मान्छेको ध्यान जाँदैन। चटपटे कुरा राखिदिनुहोस् क्या, सस्तो बिकाउका कुराहरू, प्रेमका कुरा लेखिदिनुहोस्, प्रेमका सस्ता कुराहरू लेखिदिनुहोस् होइन।
त्यो सजिलो, त्यो सजिलो।
अझ त्यसमा चाहिँ भल्गर भाषाहरू प्रयोग गरिदिनुहोस् होइन, जो चाहिँ हाम्रो समाजको लागि अलिकति ग्राह्य हुँदैन, जुन भाषाहरू अपच हुन्छ नि, त्यस्ता लेखिदिनुहोस्, त्यस्ता कुराहरू चाहिँ जान्छ। त्यो चाहिँ बढी उसमा सञ्जालमा जान्छ। वास्तवमा अहिलेको ट्रेन्ड बिग्रेको पनि त्यही भएर हो, यो
यो कारणले कविता जीवनसँग जोडिन सकेन, होइन?
सकेन।
अलिकति त्यो समस्या भइरहेको छ।
हो।
हवस्, तपाईँहरू दुवैजनालाई यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सुभाषजी।
हस् सुभाष सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, निम्त्याइदिनु भयो यो कार्यक्रममा हेटौँडा आएको बखत।
हजुर हजुर, हस्
निमेष सरसँग म पनि जोडिन पाएँ, खुसी लागेको छ, धेरै धेरै।
हस् हस्। आदरणीय दर्शकवृन्द, आजको हप्ता मसँग रहनुभयो इलामका कवि बिमल वैद्य र हेटौँडामा रहेर कविता सिर्जना गरिराख्नुभएका कवि निमेष निखिल। उहाँहरू दुईजनासँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि द्वय बिमल वैद्य, निमेष निखिल र साथमा म सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।